सम्पूर्णमा नमस्कार। आजको शुक्रबार पनि हामी हाम्रो खेल मैदानमा उपस्थित भइसकेका छौँ। अबको केही समयपछि हामी हाम्रो खेल खेल्नेछौँ। क्रिकेटको लागि साथीहरू, आज हाम्रो टिम सबै रेडी भइसकेको छ। लास्ट विक हामी खेल्न आउन पाएनौँ। कोही साथीहरू चाहिँ अब रियादतिर घुम्न जानुभयो भने हामी हाम्रो सपिङतिर लाग्यौँ। त्यसै कारणले चाहिँ हामी लास्ट विक खेल्न आउन पाएनौँ। तर यो विकमा चाहिँ हामी लास्ट विकको पनि कम्पन्सेट हुने गरी खेल्नेछौँ। ल, साथीहरू अब रेडी गरिसक्नु भएको छ। मेरो ब्याकग्राउन्डमा साथीहरूले सम्पूर्ण खेलको सामग्रीहरू तयार गर्दै हुनुहुन्छ र म यो सानो 30 सेकेन्ड समय मिल्दा पनि भ्लगहरू रेकर्ड गर्ने हल्का मलाई चाहिँ बानी बसिसकेको छ। त्यसै कारणले म सिक्दैछु। म केही यो कुरामा चाहिँ पोख्त छैन। यद्यपि म आफ्नो प्रयास गरिरहेको छु। र मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा, हिजो इटलीसँग नेपालले खेलेर हारेपछि चाहिँ नेपालीहरूलाई चाहिँ धेरै क्रिटिसाइज गरेको देखियो, नराम्रो नराम्रो कमेन्टहरू गरेको देखियो। तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू इन्डिया जहाँ जुन पनि देशको कुनामा हुनुहुन्छ, उहाँहरूले चाहिँ कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, किनकि उहाँहरूले आफूले गर्न सक्ने नेपाल सरकारले दिएको सेवा सुविधामा कम्पेयर गर्ने हो भने चाहिँ उहाँहरूको प्रदर्शन एकदमै राम्रो थियो। सबैले एप्रिसिएट गरिदिनु होला र आगामी दिनहरूमा हामी इटलीसँग होइन, इन्डिया, पाकिस्तान र अस्ट्रेलियासँग भिड्नेछौँ। त्यसको लागि नेपाली टोलीहरूलाई चाहिँ उच्च मनोबल राख्नको लागि सधैँ पोजिटिभ कमेन्ट र एप्रिसिएसन गर्नुहोला भन्दै आजको यो मिनी भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हेरेर साथ दिनुहोला, लाइक गरिदिनु होला है त। अबको केही समयपछि हामी हाम्रो खेल सुरुवात गर्नेछौँ। यो सम्पूर्ण भ्लग चाहिँ मैले आज रेकर्ड गरेको छु, साथ दिनुहोला है त। धन्यवाद, नमस्कार। सकेपछि एकछिन रेस्ट गर्दैछौँ, अब ब्रेक टाइम भइरहेछ।